व्यवसाय ठप्प छ, सरकारको ध्यान गएको छैन दोहोरी साँझतिर। हामीले अब दोहोरीमा कर तिरेर अब रिन्यू गरिरहनु परेको हुन्छ, हामीले ट्याक्स तिरिरहनु परेको हुन्छ। अब त्यो कहाँबाट तिर्ने, घरबेटीलाई भाडा कहाँबाट दिने, अब यस्तोमा त धेरै गाह्रो छ नि, किन गएन त सरकारको ध्यान? नै गीत बजारमा आयो भनेदेखि त्यो राम्रो कुरा हो, किनभनेदेखि एक महिनासम्म त सबै दर्शकहरूले हेर्नेले हेरिसकेको हुन्छ, उहाँहरूको कति माया पाउनुहुन्छ, उहाँहरूको गीत कतिको चल्छ, कतिको भ्युज बढ्छ भन्ने त त्यहीँबाट थाहा हुन्छ नि त। अहिले चाहिँ मैले अलिकति तिजकै समेटेर तिज विशेष तिजकै गीत भनेर निकालेकी छु। भदौरे झरी तिजैको मेला आइपुग्यो सँगी नाचनी बेला, भदौरे झरी तिजैको मेला आइपुग्यो सँगी नाचनी बेला।
न्युज हाउस नेपालको नियमित प्रस्तुति कार्यक्रम सेलिब्रेटीसँगको प्रतीक्षामा रहनुभएका आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत गर्दछु। म श्रवण कुमार मिश्र। आज पनि हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित एकजना स्रष्टासँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँले देखिसक्नु भएको छ, आज चिटिक्क परेर आइसक्नु भएको छ हाम्रो उमा श्रेष्ठ दिदी, गायिका हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्छु दिदी।
हजुर धन्यवाद, नमस्कार।
यो कोरोना महामारीको बिचमा नजिकै त तिज पनि आइरहेछ, राम्री राम्री भएर हिँड्नु पनि पर्छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले खासै राम्री हुनु पर्दैन, किनभनेदेखि अब तिजको माहौल त्यति चम्केको लाग्दैन मलाई।
हजुर।
अब यो कोरोनाको कारणले अब धेरै तिज विशेष कार्यक्रमहरू पनि त्यति हुँदैन। अब दरखाने कार्यक्रममा दिदीबहिनीहरूलाई धेरै नचाउन नि पाइँदैन, त्यही भएर धेरै राम्री त हुनु पर्दैन।
अहिले त नेपाली चेलीबेटीहरूलाई चाहिँ तिज आउनुभन्दा 2-3 महिना अगाडिदेखिबाटै तिज लाग्छ भन्छन्, विकृति विसङ्गतिहरू चाहिँ फैलिरहेको छ भन्छन्। यहाँको भोगाई, यहाँको अनुभव चाहिँ कस्तो छ?
पहिले पहिले त हो, अब जस्तै 2 महिना 1 महिना अगाडिदेखि नै दिदीबहिनीहरू चाहिँ पुरै रातमै भएर पार्टी प्यालेसमा दर खुवाएर है रमाएर नाचगान, हामीलाई त फाइदै पनि थियो, दिदीबहिनीहरूलाई भेट्न पाउँथ्यौँ, रमाउन पाउँथ्यौँ होइन। त्यतिखेर धेरै नै माहौल तातिएको हो। अहिले त पछि आएर अलिकति कमै भएको छ।
ठिकै छ, यो तिजको विषयमा अलिक पछि कुरा गरौँला होइन। तपाईँ सिन्धुपाल्चोकमा जन्मिनु भयो नि त?
हजुर।
सिन्धुपाल्चोकदेखि काठमाडौँ, सिन्धुपाल्चोकमा जन्मिनु भयो, बिहाबारी काठमाडौँ भयो र काठमाडौँमै चाहिँ यहाँको व्यवसाय र कामहरू चाहिँ काठमाडौँमै बसेर गरिरहनु भएको छ।
हजुर,
यहाँलाई सानैदेखि यो गायिका बन्ने रहर थियो कि काठमाडौँ आइसकेपछि चाहिँ गायिका बन्ने रहर जाग्यो?
अलिअलि चाहिँ रहर सानैदेखि नै, बचपनमै अलि गीतहरू बढी गाउन रुचाउने, यता त्यताउति अलिकति गाउँघरमा पनि मलाई बढी गीत यसले गाउँछ भन्ने टाइपले अलिकति गाउँतिरको नेचुरल गीतहरू चाहिँ गाउँथेँ म।
पहिला पहिला असारे गीतहरू पनि खुबै गाउनुभयो है?
गाइन्थ्यो।
अनि एकताका त उमा श्रेष्ठको नाम कि असारे गीतको गायिका कि त तिजको गीतको गायिका पनि भनेर चिनिने गरियो।
अब असारे नि गाएँ, अब तिजको त निरन्तरै हो, पोहोर एक साल मात्रै छुटेको हो मेरो, 15 वर्ष भयो निरन्तर दिएको। लोकदोहोरी पनि गरेको छु के अरे अब।
त्यो चाहिँ अलिकति छायामा पर्यो। उमा श्रेष्ठलाई सम्झिँदा अझ सबैभन्दा बढी सम्झिँदा त तिज गीत चाहिँ उमा श्रेष्ठको प्रत्येक वर्ष तिज गीत चाहिँ ल्याउने भएको हुनाले तिज गीतकी गायिका भनेर पनि उमा श्रेष्ठको उपनाम जोडिएको छ होइन त?
हजुर हजुर, हो त्यति।
पोहोर साल चाहिँ कोरोनाको कारणले अलिकति तिज गीत ल्याउन सक्नु भएन है?
पोहोर चाहिँ नल्याएकै हो मैले, किनभनेदेखि अब एकदमै लकडाउन, तिजको माहौल पनि त्यति थिएन, हामीलाई अलि सुरक्षित पनि हुनुपर्ने थियो, त्यही भएर मैले ल्याइनँ।
यहाँलाई यो गायिका बन्नुपर्छ भनेर कसैले प्रेरणा दिनुभएको हो कि म आफै गायिका बन्छु, मेरो चाहिँ अब जिन्दगी नै म गायिका बनेर बिताउँछु भनेर चाहिँ गायिका बन्न स्वविवेक प्रयोग गर्नुभयो?
मलाई सानैदेखि गीत सङ्गीत भनेको मनपर्ने, अनि त्यहाँमाथि म अब यही गीत सङ्गीतमै अलिअलि थोरै थोरै स्टेज प्रोग्रामबाट नै हो म चाहिँ आएको। खासै सुरुमा एल्बम पनि गरिनँ, स्टेज प्रोग्रामबाट अब जस्तै सिन्धुपाल्चोकमा धेरैजना छन् कलाकारहरू, उहाँहरूले गाएको गीतहरू सुनेँ होइन, त्यहीबाट नै आएको। खासै प्रेरणा कसैले दिएको पनि होइन मलाई, म आफ्नै रहरले र मेरो सङ्घर्षले यहाँ पुगेको।
सिन्धुपाल्चोक जिल्लाको नाम लिनुपर्दा अथवा स्याङ्जातिरको नाम लिनुपर्दाखेरि होइन, यो दुईवटा जिल्लालाई चाहिँ कलाकार गायक गायिकाको चाहिँ उर्वर भूमि भनेर चाहिँ चिनिन्छ क्या। अहिले पछिल्लो समय धेरैजना सिन्धुपाल्चोकमा अब यो भनौँ न राजधानी आसपासमा सिन्धुपाल्चोकमा जति सायद कलाकार अन्य जिल्लामा छैनन् होइन, तैपनि लोकदोहोरीमा हुन त अन्य फिल्डका पनि हुनुहुन्छ, चलचित्रका हास्य विधाका पनि सिन्धुपाल्चोकमा हुनुहुन्छ होइन। यो भइरहँदाखेरि सिन्धुपाल्चोकमा चाहिँ अग्रज दाजुहरूको गीत सुनेर नै यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ म पनि गायिका बन्छु भनेर लाग्नुभयो नि त?
त्योभन्दा नि अलिकति गीत सङ्गीत मनपर्ने सानैदेखि, अनि सुरुमा त म गायिकै बन्छु भन्ने त भएन, अब गाउँदै जाँदाखेरि चाहिँ भइयो भनौँ न।
भएन है।
अब पहिला पहिला रहर पनि भइयो, धेरै रहर रहरमै गीत गाइयो, सुरु भयो।
रहरै रहरमा सुरु भयो नि त,
अहिले चाहिँ अब बाध्यता जस्तै जस्तै एक साल तिजका गीत निकालेन भने उमा श्रेष्ठले किन तिजका गीत निकालेनन् भन्छन्।
किन आएन होइन?
अनि त्यो चाहिँ एउटा मैले दर्शकको माया पाएको छु, त्यही भएर
तपाईँलाई लोकदोहोरी कलाकारमा, लोकदोहोरी गायकमा मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
सबैजना मनपर्छ मलाई, म लिन्न।
एकजनाको नाम लिनुपर्दा? किन अन्य अरू साथीहरू रिसाउनुहुन्छ अरू?
किनभनेदेखि अब मेरो लागि सबैजना बराबर हुनुहुन्छ र उहाँहरू सबैजना मेरो अग्रज,
होइन, बराबर त हुनुहुन्छ कि, बराबर मध्ये नि मनपर्ने चाहिँ हुन्छ नि त होइन?
सबैजना मेरो अग्रज दाईहरू हुनुहुन्छ, म नाम लिन्न, सरी।
बाटो हुनुहुन्छ है, सबैलाई सम्मान गर्नुहुन्छ, सबै उत्तिकै।
सबैलाई सम्मान गर्छु। हजुर, गायिकाको पनि त्यही हो, मेरो आदरणीय दिदीहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, सबैलाई सम्मान गर्छु, नाम लिन्न म।
गायिकाको नाम लिनुपर्दा चाहिँ? यहाँ दोहोरी गायिका त हुनुहुन्छ नै होइन, एउटा दोहोरी व्यवसायी पनि हुनुहुन्छ। रात्रिकालीन दोहोरी व्यवसायमा पनि यहाँ संलग्न हुनुहुन्छ। यहाँले चाहिँ सालघारी रुदीघर भनेर धेरै लामो समयदेखि चलाएर आइरहनु भएको छ होइन। अहिले कोरोनाको बेला चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले दोहोरी बन्द छ, व्यवसाय ठप्प छ, सरकारको ध्यान गएको छैन दोहोरी साँझतिर।
हजुर हजुर।
धेरैजना कलाकारहरू बेरोजगारी पनि भएको छ, दोहोरी साँझका कलाकारहरू। कर्मचारी धेरै हुन्छन्, एउटा दोहोरीमा लगभग 30 जनाभन्दा माथि हुन्छ। त्यति कर्मचारीलाई अहिले बेरोजगारी हुनु भनेको धेरै गाह्रो कुरा हो र सरकारको ध्यान गइदिए हुन्थ्यो जस्तो लाग्छ। अहिले अझै हाम्रो यो दोहोरी साँझ भन्नेको त नामै आउँदैन, किनभनेदेखि अब खोल्ने त कुरै छैन। 3 महिना बल्ल 3 महिना खोल्यौँ, त्यसको पिकअप लिन चाहिँ जस्तै 6 महिना लाग्छ। 3 महिना दोहोरी खोल्दाखेरि एक वर्षको भाडा तिरिरहनु पर्दाको पीडा, त्यहाँमाथि फेरि भाडा रात्रिकालीन व्यवसायको भाडा महँगै हुन्छ, अनि कर्मचारीहरू त्यत्रो कर्मचारीहरू हुन्छन्, त्यति चाहिँ गाह्रो भएको छ एकदमै।
कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिले? कर्मचारीहरूले पनि दिदी अब हामीले खान पाएनौँ भनेर गुनासो गरिरहेका होलान्, किनभने उहाँहरूको पनि आम्दानीको स्रोत त त्यही नै हो होइन। दिनभर के अरे रातभरि चाहिँ तपाईँको 4-5 घन्टा गीत गायो, त्यहाँबाट तलब लियो, टिप्स लियो, त्यसले चाहिँ जीविकोपार्जन गरिरहेका कलाकारहरू हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब गुनासो गर्नुभएको छैन यो कोरोनाको बेलामा?
छ अनि कहिले दोहोरी खुल्छ, के आयो कुरा भनेर सोध्नुहुन्छ, हामीलाई त यस्तो गाह्रो भइसक्यो भन्नुहुन्छ। अब उहाँहरूलाई त गाह्रो हुने नै भयो नि, म आफैलाई नै कति गाह्रो भइरहेछ, अब भाडा तिर्नु पर्यो, धेरै गाह्रो छ हामीलाई अलिकति। किन होला यस्तो? अब बन्द भए सबैतिर बन्द भए पनि सबैको चित्त बुझ्थ्यो होला होइन। खुलेको छ, भिडभाड त्यतिकै बढिरहेछ, हामी जहाँ सपिङ मलमा गयौँ त्यतिकै भिडभाड छ। र अब त्यहाँ हामीले चाहिँ अलिकति कोरोना आउँदाखेरि हाम्रोमा त्यस्तो भिडभाड पनि हुँदैन, हाम्रो 2-4 टेबल आउने हो, त्यही पनि हामीले मापदण्ड अपनाएर पनि त चलाउन सक्छौँ होइन। त्यस्तोहरू अलिकति व्यवस्थित गरेर चलाउन दिनुभएको भए हुन्थ्यो जस्तो लाग्छ। धेरै गाह्रो भएको छ।
यहाँहरूले व्यवसाय चलाउँदै गर्दा त सरकारलाई, राज्यलाई त ट्याक्स त तिर्नु भएको छ नि होइन?
मजाले हामीले अब दोहोरीमा कर तिरेर अब रिन्यू गरिरहनु परेको हुन्छ, हामीले ट्याक्स तिरिरहनु परेको हुन्छ। अब त्यो कहाँबाट तिर्ने, घरबेटीलाई भाडा कहाँबाट दिने, अब यस्तोमा त धेरै गाह्रो छ नि, किन गएन त सरकारको ध्यान?
पक्कै पनि अब यहाँहरूले चाहिँ आफ्नो सदाबहार चाहिँ दोहोरी चलिरहँदाखेरि, आफ्नो व्यवसाय चलिरहँदाखेरि राज्यलाई चाहिँ यहाँहरूले कर तिर्नु भएको छ होइन। र त्यो कर तिर्दाखेरि पनि अहिले चाहिँ राज्यले चाहिँ यहाँहरूलाई चाहिँ हेरेको महसुस यहाँहरूलाई भएको छैन। वास्तवमा यहाँ वास्तवमा कस्तो हुनुपर्थ्यो भने त्यहाँ कि घर भाडामा चाहिँ सहुलियत दिनुपर्थ्यो होइन, अथवा अन्य कुनै सुविधाहरू चाहिँ ल्याइदिनु पर्थ्यो भन्ने यहाँहरूको चाहिँ माग छ है।
हेर्नु नै भएको छैन। अब हाम्रो नेपालमा यस्तो छ कि अब यति पीडा छ भन्ने त हामीलाई मात्रै थाहा छ कि यो रात्रिकालीन व्यवसायलाई धेरै पीडा छ। सबैको अब भाडा महँगै हुन्छ, कर्मचारी बेरोजगार भइरहेको छ, अब भाडा तिर्न पर्यो, उता कर्मचारीलाई बेरोजगार, उहाँहरूलाई पनि त गाह्रो छ। यस्तो हुँदाखेरि पनि एकदमै बढी कर्मचारी नै रात्रिकालीन व्यवसायमा हो।
हुन त अब व्यवसायहरू प्राय प्राय धेरै व्यवसायहरू ठप्प नै भए। चलचित्र उद्योगको कुरा गर्नु पर्दाखेरि चलचित्र कर्मीहरू पनि त्यत्तिकै मर्कामा हुनुहुन्छ। चलचित्र व्यवसाय पनि अहिले लगभग धेरै चलचित्र घरहरू पनि अहिले बन्द भएको अवस्थामा छ। अब यातायातमा पनि भर्खरै खोल्न दिएको छ, तैपनि अब चाहिँ सिट क्षमता बराबरको चाहिँ यात्रुहरू बोक्नु पाउनु भएको छैन होइन। सबै क्षेत्रमा त पीडा छ, तैपनि रात्रिकालीन व्यवसाय चाहिँ भनौँ अथवा यो डान्स बारहरू लगायत चिजहरू चाहिँ रेस्टुरेन्ट व्यवसाय त बल्ल खुल्न पनि पाएको छ दिउँसो टेक अवे भन्ने पनि गर्नु पाएको छ होइन। यो रात्रिकालीन व्यवसायलाई चाहिँ पहिलाको लकडाउनमा पनि अत्यन्त धेरै मार परेको थियो, अहिले पनि त्यही अत्यन्त।
एकदम बन्दै मात्रै 9 महिना बन्द गर्यो पहिलाको लकडाउनमा। अब खोल्न रात्रिकालीनलाई खोल्न नदिने व्यवसाय ठप्प भन्नु पर्दाखेरि कि रेस्टुरेन्टहरू पनि खोल्न दिनु भएन नि त।
रेस्टुरेन्टहरू पनि 8-9 बजीसम्म चलिरहेका छन् होइन।
रेस्टुरेन्टहरू सबै चलिरहेछ त, मजाले भिडम भिड छ, हामी गइरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, त्यतिकै छ। अनि त्यही अब राति चाहिँ कोरोना आउने, दिउँसो नआउने त होइन होला।
यहाँहरूको रात्रिकालीन व्यवसाय भन्ने एउटा सङ्घ सङ्गठन पनि छ जस्तो लाग्छ नि होइन?
हाम्रो संस्था छ, रात्रिकालीन व्यवसाय सङ्घ पनि छ, दोहोरी साँझ व्यवसाय सङ्घ पनि छ, यता ठमेलमा पनि छ। म सबैतिर आबद्ध छु।
अनि यहाँहरूको सङ्घ संस्थाबाट चाहिँ सरकारको ध्यान आकर्षण नभएर चाहिँ यस्तो भएको हो कि?
अब सरकारको ध्यान आकर्षणै हुँदैन। हामीले अब जस्तै व्यवसाय सङ्घ मिलेर चाहिँ ज्ञापन पत्र बुझाउन सिडिओमा गयो भनेदेखि नि लकडाउनै खुलेको छैन भनिदिनुहुन्छ। अब लकडाउन खुलेको छैन भने यस्तो भिडभाड छ, अब त्यो कसरी खुलेको छैन भन्नु। त्यस्तो सपिङ मलमा जानुभयो होला, कति भिडभाड देखिरहेको छु म, जहाँ गएँ त्यहीँ भिड देख्छु। अब त्यतिखेर कोरोना नसर्ने, अब त्यति रेस्टुरेन्ट 3 घन्टा हाम्रो मेन चल्ने भनेको 3 घन्टा 4 घन्टादेखि जाँदैन, त्यतिलाई चाहिँ कोरोना सर्ने।
हुन त अब देशदेखि विदेश विश्व नै एउटा कोरोना महामारीको आक्रान्त भइरहेको बेला छ, स्थिति यो छ है। अब सरकारले दिएको नियम पालना त गर्नु हाम्रो नैसर्गिक एउटा चाहिँ कर्तव्य पनि हुन आउँछ, त्यो पालना गरिरहेछौँ, गरिरहनु भएको छ होइन। तैपनि पिर मर्का छ। यद्यपि अब सरकारले केही समयपछि यसलाई चाहिँ उचित राहतको प्याकेज ल्याउँछ भन्ने आश गर्नु भएको छ होला।
त्योभन्दा नि हामीलाई कि सरकारले भाडा तिर्नुमा सहुलियत, केहीमा सहुलियत त हुनु पऱ्यो नि त, केही त दिनु पऱ्यो नि त, कर्मचारीहरूलाई केही सहुलियत हुनु पऱ्यो नि त।
यहाँले जोरदार केही न केही सहुलियतको प्याकेज ल्याइदिए हुन्थ्यो भन्नेमा हुनुहुन्छ होइन?
त्यस्तो केही नहुने, अब अनि बन्द मात्रै गराइराख्ने कि भाडा तिर्नुमा केही सहयोग हुनु पऱ्यो सरकारबाट, अब कि केही हुन पऱ्यो, अब लोनहरूकै कुरामा पनि सहयोग हुन पऱ्यो। केही पनि हुँदैन भनेदेखि भोलि हामीले त अब दोहोरीको कर त तिरिराखेको हुन्छौँ नि त नि, मजाले ट्याक्स तिरिराखेका छौँ। अब त्यति हुँदाखेरि पनि अब भोलि ट्याक्स पनि तिर्नै पर्ने हुन्छ। अब हरेक कुरा छ नि त नि सहुलियत दिने ठाउँ त, तर केही पनि छैन कि अहिलेसम्म।
आशा गरौँ छिट्टै सरकारले चाहिँ यो व्यवसायलाई खोल्न देला अथवा कुनै राहतको प्याकेज ल्याएर यहाँहरूको मागलाई पनि सम्बोधन गर्ला। खैर यो विषयलाई यहीँ रोकौँ। तपाईँ यो लोकदोहोरी क्षेत्रमा सुरुवाती पाइला चाल्दै गर्दाखेरि कुन गीत गुनगुनाउनु भयो? पहिलो गीत तपाईँले भनौँ न स्टेज चढेर पहिलो गीत गुनगुनाउनु भएको गीत यहाँलाई याद छ?
त्यो चाहिँ मलाई याद छैन, त्यतिखेर मैले एल्बमै गरेकी थिइनँ। अब जस्तै मैले माइक समाउन जान्ने र गाउँदाखेरि अब पहिला सुरुवातमा छोप्दै गएँ होला, त्यहाँबाट गीत लिड गर्न सकेँ होला होइन, त्यो चाहिँ याद छैन। अब मेरो त त्यही एल्बम पहिला चाहिँ मैले बासना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप, मेरो आदरणीय दाजु नवराज घोरासाइने दाइले गाउनुभएको छ त्यसमा, अनि बहिनी पार्वती कार्की र मैले आवाज दिएको छु।
बास्ना आउने धुप होइन, दिदीको पहिलो एल्बम है, दोहोरी एल्बम।
पहिलो एल्बम मेरो दोहोरी।
यो बास्ना आउने धुप कस्तो गीत हो, यसो सुन्न पाए हुन्थ्यो नि, एउटा गीत चाहिँ एक टुक्रा गाएर सुनाइदिनुहोस् न।
हुन्छ, यो सुरज अधिकारी दाईको लयमा, मेरो भाइ यादव श्रेष्ठको शब्द होइन, त्यसको म थोरै गाउँछु। न त रूप हेरेरै थाक्ने, न त तिर्खा, न मलाई भोक लाग्ने बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप, न त रूप हेरेरै थाक्ने, न त तिर्खा, न मलाई भोक लाग्ने बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप, मलाई झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप।
कति राम्रो गीत निकाल्नु भएको रहेछ दिदी होइन। नवराज घोरासैनी, पार्वती कार्की र यहाँको आवाजमा रहेको र यहाँको आफ्नै भाइले पनि शब्द लेख्नु भएको गीत है यो।
हजुर
दिदी केही समयदेखि बिरामी हुनुहुन्छ, आज पनि बिरामीको बावजुद यहाँ आउनु भएको छ होइन।
हजुर, अलि सन्चो छ,
यहाँलाई अब यो पिनासको समस्या अलिकति बढ्दै गएको छ, यहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्दै कुराकानीलाई निरन्तरता दिन चाहन्छु।
धन्यवाद। अलिकति एलर्जीहरू बढिरहेछ मलाई, त्यही भएर अलिकति मेरो आवाजहरू बिग्रेकै छ होइन। जहाँ गीत गाउँदा नि जस्तै रेकर्डिङमा पनि बिग्रिरहेको छ। मैले अब अहिले
औषधि गरिरहनु भएको छ है।
औषधि गरिरहेको छु। हजुर,
यो गीत सङ्गीतमा यहाँहरूको पाइला, यहाँले पाइला चलाउँदै गर्दा सुरुवाती दिनमा त धेरै अप्ठ्यारो भोग्नु पऱ्यो होला नि, अप्ठ्यारो दिनहरू आयो होला नि।
धेरै आयो, धेरै सङ्घर्ष गरियो त्यतिखेर, अहिलेको जस्तो होइन। अब त्यतिखेर अडियो भिडियोको चलन थियो होइन। अब गीत पनि थोरै, अहिलेको जस्तो चार अन्तरा होइन नि त। त्यतिखेर त 22 मिनटको, ए साइड 22 मिनट, बी साइड 22 मिनट, लगभग 45 मिनट को गीत बन्थ्यो। त्यति लामो गीत हुन्थ्यो, शब्द त्यति नै लामो हुन्थ्यो, अनि अडियो हुन्थ्यो। अब त्यतिखेर कम्पनी हुन्थ्यो, यस्तो युट्युबहरू थिएन होइन, फेसबुक पनि थिएन। अनि युट्युबमा के अरे मोबाइलै नै थिएन नि सुरुमा त।
मोबाइलै चलाउनलाई गाह्रो थियो होइन?
अनि अब जस्तै गीतहरू कम्पनीले चाहिँ लिन नमान्ने, नयाँ कलाकार भनेर अलिकति हेप्ने, नयाँ कलाकारको त गीत पनि चल्दैन नलिने,
गीत रेकर्ड गर्यो अनि त्यसपछि कम्पनी धाउँदा धाउँदै चप्पलै फाट्थ्यो है।
अनि लिन नमान्ने, त्यस्तोहरू चाहिँ धेरै नै भोगेको छु मैले।
हजुर। अनि यो त्यो पीडा हुँदाहुँदै यहाँले चाहिँ अब आफ्नो व्यवस्थापन गर्नलाई कोही कसैले पनि सहयोग गर्यो होला नि? यहाँलाई चाहिँ कलाकारिता लाइनमा गीत रेकर्ड भइसकेपछि सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि त हुनुभयो होला नि?
त्यति सहयोग पाइनँ होला मैले, पाएको जस्तो त लाग्दैन, खासै पाइनँ।
है?
अब कसैले म आफैले नै अब फलानु कम्पनी चाहिँ यहाँ छ, उहाँलाई चाहिँ म सल्लाह गर्छु भनेर धेरै ठाउँमा मैले त्यो सिडी भिसिडी सिडी हुन्थ्यो गीतको, अडियोको सिडी, त्यो धेरै ठाउँमा पुर्याएर सुनाउँदाखेरि पनि कतिले चाहिँ नयाँ गीत नयाँ कलाकारको हामी गीत फाल्दैनौँ हाम्रो कम्पनीबाट भन्नुभएको छ। अनि त्यसै गरी मैले एउटा क्रिस म्युजिकको दाई हुनुहुन्थ्यो, उहाँलाई सल्लाह गरेको थिएँ, उहाँको कम्पनीबाट फालेको मैले यो बासना आउनेको।
ए, त्यसपछि यहाँले निरन्तर कतिवटा जति एल्बम चाहिँ गरिसक्नु भएको छ
अहिले त धेरै भइसक्यो। मैले अब जस्तै सिजनका गीतहरू पनि गाउँछु, के अरे तिजको त भइहाल्यो, तिहारको होइन, अब दसैँ तिहारको, अब त्यति गर्दै जाँदाखेरि मैले असारे गीतहरू अनि त्यसपछि दोहोरी गीतहरू, तिजका गीतहरू गरेर त निकै भयो होला।
है? दसैँ तिहारको है?
हजुर।
सम्झनै गाह्रो भइसक्यो अब त होइन? आफ्नो एल्बम त त्यत्तिकै हो, अरूको गीत पनि गाइदिनु भएको छ होला होइन? कहिलेकाहीँ त अब यसो मेला पर्वमा जाँदाखेरि आफ्नो गीत बजिरहँदाखेरि नि ओहो यो मेरो स्वर जस्तो लाग्छ, यो गीत कहिले गाएँ भने जस्तो नि हुन्छ होला।
त्यस्तो हुन्छ। अब मैले धेरै अरूको गीतमा त स्वर दिएको त छैन, त्यति स्वर अब धेरै स्वर राम्रो पनि होइन मेरो होइन, र स्वर चाहिँ धेरैकोमा दिएको छैन, अलिअलि गाएको छु, गाउन त गाएको छु। जे भए नि आफ्नो एल्बमहरू चाहिँ बढी छ।
यहाँले चाहिँ अब गीत सङ्गीतलाई अगाडि बढाउँदै गर्दाखेरि आफ्नै भेग, आफ्नै जन्मेको ठाउँलाई समेटेर पनि एउटा गीत ल्याउनु भएको छ होइन?
हजुर।
डाँडै गिए ठुली होइन? त्यो गीत पनि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न। आजभन्दा भाइले यो अस्वस्थ हुँदा हुँदै आउँदिनँ भन्दा भन्दै पनि आउन कर गर्यो, फेरि गीत पनि गाउन लगाइ गर्यो भनेर गाली चाहिँ नगरिकन हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ उमा श्रेष्ठको डाँडै गिए ठुली एकचोटि एक टुक्रा सुनाइदिनुहोस् न।
यसमा चाहिँ हाम्रो आदरणीय दाई रेशम थापा दाईको आवाज र दाईकै लय शब्दमा रहेको गीत थियो, मैले आवाज दिएकी थिएँ। त्यो गीत चाहिँ धेरै मिठो भयो र दर्शकहरूले धेरै माया गरिदिनु भयो। गत लकडाउनको बेलामा रिलिज भएको गीत थियो यो, धेरै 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 भाइरल भएको थियो के अरे टिकटकमा होइन। त्यो गीत चाहिँ जस्तै रेशम दाईले चाहिँ नुवाकोट घुमाउन लान्छु भन्ने, मैले चाहिँ नुवाकोट जान्न सिन्धुपाल्चोक जाउन भन्ने यो टाइपको गीत थियो कि म थोरै गाएर सुनाउँछु।
हस्।
रमाइलो छ चौतारा अति, घुम्न जाउन स्याउले र गौरती, जाँदिन यो ठुली, बरु हिन जलबिरे बतासे, जन्म त कल्याणपुर त्रिशुली, बरु हिन जलबिरे बतासे, जन्म त कल्याणपुर त्रिशुली। धन्यवाद। स्वरले साथ नदिई नदिनी गाएको
ठिकै छ, केही छैन। त्रिशुली पनि जानुपर्छ, दिदी सिन्धुपाल्चोकको म नुवाकोट त्रिशुलीको होइन, त्रिशुली पनि जानुपर्छ।
गाइरहेको छु।
अब यो गीतै हो है।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि कतिको सफल भएँ यो साङ्गीतिक जीवनमा जस्तो लाग्छ यहाँलाई?
सफल भन्दा पनि अब सफल बिचैमा छु जस्तो नि लाग्छ मलाई। अब धेरै सफल भएको नि होइन म गीत सङ्गीतमा, निरन्तर चाहिँ दिइरहेको छु होइन, निरन्तर छ।
निरन्तरता चाहिँ छ।
अब सफल भइएला नभइएला आफ्नो ठाउँमा छ, तर माया पाएको छु दर्शक श्रोताको।
पछिल्लो समय उमा श्रेष्ठ भनेर धेरै दर्शकहरूले चिन्नुहुन्छ। अहिले त यस्तो एउटा ट्रेन्ड पनि आएको छ कि आफै गीत बनाउने, आफै गाउने, आफै नाच्ने पनि ट्रेन्ड आएको छ क्या।
आएको छ।
यहाँलाई चाहिँ कहिले नाच्ने रहर लागेन?
नाच्दिनँ मैले, खासै नाच्न मलाई आउँदैन, त्यही भएर रहर पनि लागेन।
होइन, आउन त पहिला नि गीत गाउन आउँदैन थियो, सिक्नुभयो गाउनुभयो होइन, नाच्न पनि अब सिकेको भए आउँथ्यो होला कि?
अब नाच्न पनि सिकेको भए त आउँथ्यो होला, सिकिनँ मैले, इन्ट्रेस्टै दिइनँ, किनभने अब म गाउँछु, गाउनेपट्टि मात्रै ध्यान दिन्छु।
यहाँ त राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
सङ्घ संस्था धेरै सङ्घ संस्थामा यहाँ आबद्धता जनाइसक्नु भएको छ। कसरी यो समयलाई चाहिँ यहाँले कसरी भ्याउनुहुन्छ? अब यता रात्रिकालीनको दुईवटा संस्था, सङ्गीतकर्मी सङ्घ, अब अरू अरू सङ्घहरू पनि होला, लायन्स क्लब, यहाँ धेरै सङ्घ संस्था हुनुहुन्छ होइन? कसरी समयलाई चाहिँ यहाँले म्यानेज गरिरहनु भएको छ?
म्यानेज त भइहाल्छ। अब कुनै दिन आफू अलिक बिजी नै छु भनेदेखि पनि मैले अब त्यहाँ जानकारी दिइराख्दाखेरि त अब भइ नै हाल्यो होइन। त्यही पनि अहिले त अब यो लकडाउनको कारणले नै होला, अब टाइमहरू एकदमै बढी नै छ अहिले। सबै कुरा खुलेको छैन, सबै कुराहरू अब अहिले हामी सङ्घ संस्थामा पनि त हरेक कामहरू गर्न सकिराखेको छैन लकडाउनकै कारणले। त्यही भएर अहिले त टाइम मजाले म्यानेज हुन्छ।
र अहिले चाहिँ म्यानेज गर्न सक्नु भएको छ, किनभने निस्किनै पर्दैन, ननिस्केपछि त म्यानेज हुने नै भइहाल्यो।
हजुर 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 भइहाल्यो। हजुर
मैले अर्को एउटा प्रसङ्ग जोड्न खोजेँ, यहाँ त महिला कलाकार हुनुहुन्छ है, अब यो महिला कलाकार त्यसमा पनि रात्रिकालीन व्यवसायसँग आबद्ध हुनुहुन्छ होइन?
हजुर।
अब हाम्रो समाजमा चाहिँ राति काम गर्ने महिलालाई हेर्ने नजरै फरक छ होइन? हाम्रो समाजमा चाहिँ राति काम गर्ने महिला मात्र नभए पुरुषलाई पनि हेर्ने नजर फरक नै छ। अझ त्यसमाथि पनि राति काम गर्ने महिला भनेपछि अर्कै नजरले हेर्ने चलन छ। अनि त्यसमाथि पनि यहाँ त अब एउटा स्थापित भइसक्नु भएको कलाकार होइन, यस्तो कुरा उठ्दैन यो त राति काम गर्छ भन्ने खालको यस्तो कुराहरू उठ्छ होला नि?
होइन, त्यतापट्टि म लाग्दै लाग्दिनँ, किनभनेदेखि अब रात्रिकालीन व्यवसाय भन्नको साथै नराम्रो होइन। अब दोहोरी साँझ भन्ने त झनै एउटा संस्कृति कल्चरलाई जगेर्ना गर्ने ठाउँ हो र एउटा कर्मचारीलाई चाहिँ एकजना महिलाले चाहिँ त्यत्रो कर्मचारीलाई रोजगारी दिएको र एउटा सङ्घर्ष गरेर आएको। अब रात्रिकालीन व्यवसाय भन्नको साथै रातिको भयो, अब दोहोरी साँझ त्यहाँमाथि कति रिस होला, त्यसो गरेर सङ्घर्ष गरेर चलाएको छु होइन। अब नबुझ्नेहरूले चाहिँ भन्नुहुन्छ होला, किनभनेदेखि यो रातिको काम भन्नुको साथै उहाँहरूले नराम्रो सोच्नुहुन्छ, तर त्यो होइन।
नराम्रो दृष्टिकोणले।
हाम्रो त पारिवारिक वातावरण भएको हो नि त, दोहोरी साँझ भनेको त पारिवारिक हो नि त नि। मजाले पारिवारिक फ्यामिलीहरू आएर रमाएर इन्जोय गरेर जानुहुन्छ, त्यस्तो नराम्रो चाहिँ होइन। अब कतिपयले नबुझ्नेहरूले चाहिँ नराम्रै सोच्नुहुन्छ, अहिले त धेरैले बुझिसक्नु भइसक्यो।
अब केही मान्छेले भन्ने कुराहरू रहि नै रह्यो, तर एउटा महिला जो चाहिँ तपाईँको 30-35 जना कलाकार साथीहरूलाई स्टाफहरूलाई चाहिँ म्यानेज गरेर अहोरात्र चाहिँ बिहान के अरे बेलुकी चाहिँ 6 बजीदेखि राति 12-1 बजीसम्म 2 बजीसम्म पनि खटेर आफ्नो परिवारलाई पनि त्यत्तिकै समय दिएर आफ्नो बालबच्चालाई पनि त्यत्तिकै समय दिएर खटिरहनु भएको छ भने हामीले त यसलाई त एउटा चाहिँ सल्युट नै गर्नुपर्छ। एउटा चाहिँ त्यो किसिमको त्याग तपस्यालाई चाहिँ हामीले चाहिँ एउटा आत्मसात गरेर एउटा सम्मानै व्यक्त गर्नुपर्छ जस्तो हामीले चाहिँ गर्छौँ। तर समाजले हेर्ने नजर चाहिँ अलिक फरक नै छ है।
अलिकति फरक हुन्छ, तर त्यस्तो नराम्रो होइन।
त्यस्तो त्यो सम्झिँदाखेरि दुःख पनि लाग्छ होला।
एउटा म त एउटा गीत सङ्गीतमै आबद्ध भएर नै त्यही गीत सङ्गीतमै रमाएर बसेको हो कि, त्यसमै नै रमाउन चाहेको मात्रै हो। त्यही भएर नै अहिले अब लगभग मैले 10-11 वर्षै भइसक्यो दोहोरी साँझ सञ्चालन गरेको। यति सङ्घर्ष भयो होला त, यति दुःख काटेँ होला त, अब त्यतिखेर 10-11 वर्षको बिचमा चाहिँ कति पीडा भोगेँ होला त एउटा लेडिजले, त्यो पनि त गाह्रो छ नि। त्यस्तो कुराहरू चाहिँ अलिकति नबुझेर अलिकति अब मनमा अलिकति अर्कै दिमागमा अर्कै सेन्सले हेर्नु हुनेहरूलाई त मैले के भन्न सक्छु र।
यो सङ्घर्षको कुराहरू फेरि पनि गर्दै गरौँला। अघि नै मैले सुरुवातमै उठाइसकेँ, अब हामी तिजको नजिक नजिक आइसकेका छौँ है। अब चेलीबेटीहरू रमाउने बेला भनेको यो तिजको बेला होइन, चाहिँ अब यो बेलामा चाहिँ तिजका गीतहरू पनि धेरै बजारमा आइसकेका छन्। तिज सँगसँगै एउटा राम्रो चिज, राम्रो कुरा सँगसँगै, राम्रो पर्व सँगसँगै नराम्रो कुराहरू पनि यति बेला मौलाइरहेको छ। तिज गीत भन्ने बित्तिकै पहिला हामीले कस्तो गीत गाउँथ्यौँ, कस्तो गीत सुन्थ्यौँ भन्ने कुराहरू अहिले हामीले पनि झलझली सम्झेको छौँ र अहिले आइरहेका गीतहरू कस्तो प्रकृतिका छन् भन्ने कुराहरू पनि हामीलाई त्यो छुट्याउन गाह्रो छैन।
हजुर।
के भन्नुहुन्छ यो चाडपर्वको बेलामा विकृति विसङ्गति भित्रिएको जस्तो यहाँले महसुस गर्नुभएको छ कि छैन?
अब कतिपय गीतहरू राम्रो पनि छ, मौलिक पनि आएको छ होइन। कति गीतहरू चाहिँ अलिकति विकृति भइराखेको छ मैले हेर्न पर्दाखेरि। कलाकारको एउटा आधार पनि नभएर हो कि, कलाकारले चाहिँ के गरेर खाने त, अब गीत कसरी चलाउने त, युट्युबमा भ्युज कसरी बढाउने त भनेर सोच बनाएर होला जस्तो नि लाग्छ मलाई चाहिँ। किनभनेदेखि अब राम्रो मौलिक गीतहरू त त्यति मान्छेले हेरिदिँदै नहेरिदिने, भ्युजै नबढ्ने, कहिले कहिले त हामीलाई त त्यस्तो लाग्छ। किनभनेदेखि किन यस्तो भइरहेको छ, राम्रो गीतहरूलाई चाहिँ अलिकति सपोर्ट नि हुँदैन भने जस्तो लाग्छ नि। त्यही भएर नि उहाँहरूको चाहिँ अब गीत अलि भर्गल गीतहरू चाहिँ गर्न पायो भनेदेखि चाहिँ अलिकति भ्युज पनि बढ्छ, भाइरल पनि भइन्छ भन्ने सोचले निकाल्नु भएको होला जस्तो लाग्छ।
होइन, मैले नबुझेको कुरा चाहिँ आफ्नै आमा राम्रो भएनन् भनेर छिमेकी आमालाई चाहिँ मेरो आमा भनेर परिचय गराउन राम्रो हुन्छ होला र?
होइन, त्यो होइन कि अब समय अनुसारले चल्नु पऱ्यो नि त, समयको माग होला नि त यो। अब पहिला पहिला यस्तो गीत त पुरै विरोध पनि, विरोधी पनि हो त गीतको, यो गीतको म पनि विरोधी नै हो नि, हुन त अहिले पनि छु नि त होइन। तर पनि एक मैले त्यो सोच्दाखेरि फेरि अर्को के सोच्छु भने मैले अब के गर्ने त कलाकारले, के खाने त, के गरी चल्ने त कलाकार भनेर चाहिँ अब यसो गर्नुभएको होला भन्ने पनि लाग्छ।
त्यो त आफ्नो ठाउँमा रहिरह्यो, ल मौलिकता पनि बिर्सियो, ठिक छ, आफ्नो ठाउँमा छ, शब्दहरू पनि अपाच्य, समाजलाई अपाच्य हुने शब्दहरू हाल्यो, आफ्नो ठाउँमा छ। तर तिज भनेर त लगभग लगभग भदौको दोस्रो हप्तातिर अथवा भदौ महिना सुरु भएपछि सुरु हुने चाडको त्यसको गीत चाहिँ तपाईँको असारको जेठको अन्तिम अन्तिममै त्यसको गीतहरू चाहिँ अहिले बजारमा छ्यास रूपमा चाहिँ ल्याउन थालियो।
चाड हो,
यो पनि अर्को एउटा विकृति होइन र?
विकृति हो, यो पनि विकृति हो। लगभग गीत तिज आउने एक महिना ठ्याक्क अगाडि नै गीत बजारमा आयो भनेदेखि त्यो राम्रो कुरा हो। किनभनेदेखि एक महिनासम्म त सबै दर्शकहरूले हेर्नेले हेरिसकेको हुन्छ, उहाँहरूको कति माया पाउनुहुन्छ, उहाँहरूको गीत कतिको चल्छ, कतिको भ्युज बढ्छ भन्ने त त्यहीँबाट थाहा हुन्छ नि त। अनि त्यो भएपछि अब उहाँहरूले चाहिँ अब जेठैदेखि अलिकति भ्युज बढाउनलाई युट्युबमा छिटो हाल्न पाए छिटै केही हुन्थ्यो कि भनेर अब असारैदेखि त्यति चाहिँ नगर्नुपर्ने हो।
होइन, राम्रो चिज त जहाँ पनि बिक्छ क्या। तपाईँको राम्रो म्युजिक, राम्रो शब्द होइन, राम्रो भिडियो बनायो भने सायद त्यो भ्युज बटुल्नलाई चाहिँ गाह्रो हुन्न होला क्या होइन। अहिले त हामीले देखिरहेका छौँ राम्रो राम्रो सिर्जनाको पनि राम्रै किसिमको चाहिँ भ्युजहरू अगाडि बढिरहेकै छ होइन। त्यो भ्युज बढाउने कुरालाई लिएर नराम्रै चिज चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन हामीलाई होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ?
त्यो होइन, त्यस्तो भ्युज बढाउनलाई नराम्रै गर्ने भए त हामीले पनि त बढाउनलाई केही गर्थ्यौँ होला। अब हामीले मौलिक छोडेको छैनौँ होइन, आफ्नो एउटा पुराना गीतहरूमै समेटेरै बसिरहेका हुन्छौँ भने अब कतिले चाहिँ नयाँ गीतहरू अहिलेको अब नयाँ लेटेस्ट भनौँ न भाइ बहिनीहरूले चाहिँ अलिकति त्यस्तै गीतहरू गरिरहनु भएको छ। त्यो चाहिँ नगर्दा राम्रो। आफ्नो गीत भनेको त फ्यामिलीहरूसँगै बसेर हेर्न पाउनु पऱ्यो नि त होइन।
अहिले फेरि देखासिकीको पनि एकदमै होडबाजी चलेको छ क्या होइन। तिजमा अब महिलाहरूले लगाउने लुगाहरूकोदेखि लिएर गएर होइन, गरगहनादेखि लिएर गएर सबै कुराहरू देखासिकीले पनि एकदमै पिरोलेको छ होइन। हुने खानेले त लाउलान् गर्लान् आफ्नो ठाउँमा छ, तर त्यो पीडा चाहिँ कसलाई हुँदो रहेछ भने त्यो चाहिँ नहुने गरिब दुखी जुन छ नि हाम्रो चाहिँ विपन्न परिवारका महिलाहरूलाई चाहिँ त्यो के त्यसले चाहिँ अलिकति पीडा हुँदो रहेछ। यो देखासिकीको कुरालाई पनि अलिकति जोड्न चाहेँ, कस्तो लाग्छ यहाँलाई?
त्यो पनि राम्रो होइन, किनभनेदेखि देखासेखी गरेपछि अलिकति पीडामा उहाँहरूले हुनेले पो लाउने खाने भए त, नहुनेले त उहाँले लाएको खाएको हेरेर पनि त अलिकति उहाँहरूलाई पीडा झन् बढ्छ नि त। त्यही भएर नै यो देखासेखी चाहिँ
पीडा बढ्नु त आफ्नो ठाउँमा छ होइन। अब जस्तै अलिकति राम्रो लगाएको कसैले छिमेकीले लगाएको देख्यो भने बेलुका घरमा गएर बुढासँग झगडा गरेर जग्गा बेचेर भए पनि, भैँसी बेचेर भए पनि गहना साडी किनिदिनु पर्ने चाहिँ अहिले त्यो किसिमको बाध्यता पनि छ क्या।
उहाँले लाउनु त्यस चाहिँ नगर्दा राम्रो, किनभनेदेखि अब देखासेखी पनि होइन, अब फेरि कतिले देखासेखी नै गर्छन्, गरगहना बढी लाएर देखाएर गर्छन्। अब नहुनेलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै हो यो कुरा, त्यस्तो नगरिदिनु भन्न चाहन्छु म त।
त्यो खालको देखासेखी गर्नु हुँदैन, जहाँ छौँ त्यहीँ रमाउनुपर्छ, जस्तो छौँ त्यस्तै स्थितिमा रमाउनुपर्छ, आफ्नो घरमा जे पाक्छ त्यो खाएर चाहिँ रमाउनुपर्छ भन्नु खोज्नुभएको होइन।
हुँदैन, हामी जस्तो छौँ त्यस्तै रमाउनुपर्छ। एकदम हजुर, त्यही नै हो मैले भन्ने।
यो तिजको बेला होइन धेरै अब चाहिँ अब अहिले त छैन, अहिले कोरोनाले पनि अलिकति चाहिँ सपोर्टिङ रोल खेल्दै जस्तो लाग्छ कि, नत्र भने त तिजका दर खान जाने बाहनामा होइन, नाच्ने गाउने रमाउने बाहनामा दिदीबहिनीहरू चाहिँ महिनौ अगाडिदेखि होइन, घर परिवार जहाँ जस्तो भए पनि महिनौ अगाडिदेखि चाहिँ पार्टी प्यालेसमा चाहिँ एउटा भड्किलो तिज मनाउने चलन थियो होइन।
एकदम।
त्यो पनि एक किसिमको विकृति हो। जाँदा जाँदै अन्तमा यहाँको तिजको गीत पनि हामीले बजारमा आएको देख्न पाएका छौँ होइन। कस्तो खालको गीतहरू चाहिँ ल्याउनु भएको छ अहिले यहाँले बजारमा?
अहिले चाहिँ मैले अलिकति तिजकै समेटेर तिज, विशेष तिजकै गीत भनेर निकालेकी छु। पहिला पहिला मैले तिजकै गीत त धेरै नै गरेँ, तर तिज दोहोरी गीत ल्याउँथेँ बजारमा। अहिले मैले सिङ्गल तिज गीत लिएर आएकी छु, लोकगीत भनौँ न, लिएर आएकी छु। त्यसमा चाहिँ सङ्गीत दिनुभएको छ कमल सौरा र उहाँकै म्युजिक एरेन्ज अनि शब्द राजु परियार दाइले लेख्नु भएको छ। डिआर मुभिजबाट रिलिज भएको छ भर्खरै।
हजुर।
माया गरिदिनु होला, उमा श्रेष्ठ सर्च गरिदिनु होला भन्न चाहन्छु।
हुन त एक टुक्रा हामी गाएको सुन्न रहर थियो दिदी, अलिकति सन्चो पनि छैन, तैपनि हाम्रा दर्शकलाई हाम्रो कार्यक्रम हेरेर पनि यहाँको तिज गीत आएको छ हेर्नुपर्छ भन्ने खालको चाहिँ एउटा भावना जगाउनको लागि दुःखै गरेर भए पनि सन्चै नहुँदा पनि एक टुक्रा चाहिँ गाएर सुनाइदिनुहोस् न।
सन्चो चाहिँ एकदमै छैन, मैले अहिले दबाईहरू खाइरहेको छु, गाह्रो पनि छ मलाई, अब आवाज पनि त्यतिकै बिग्रिरहेछ। थोरै गाउँछु नि त। भदौरे झरी तिजैको मेला आइपुग्यो सँगी नाचनी बेला, भदौरे झरी तिजैको मेला आइपुग्यो सँगी नाचनी बेला, ननाचौँ भने हल्लिन्छ खुट्टा, झर्ने पो हो कि सारीको बुट्टा, ननाचौँ भने हल्लिन्छ खुट्टा, झर्ने पो हो कि सारीको बुट्टा, छम छम नाचिदेऊ तिजैको मेला, मर्काइदेऊ कम्मर भेट भएको बेला, छम छम नाचिदेऊ तिजैको मेला, मर्काइदेऊ कम्मर भेट भएको बेला, मर्काइदेऊ कम्मर भेट भएको बेला। धन्यवाद।
साह्रै नै राम्रो गीत ल्याउनु भएको रहेछ, साह्रै सुन्दर शब्दहरू।
त्यति मिठो आज गाउन सकिनँ।
होइन, हामीले चाहिँ अब बजारमा आएको गीत त राम्रो सुनेकै छौँ होइन।
हजुर।
दर्शक महानुभावले पनि उमा श्रेष्ठको गीत डिआर मुभिजबाट भर्खरै बजारमा आएको छ, हेरेर सुनेर प्रतिक्रिया दिनु पनि हामी अनुरोध गर्छौँ। जाँदा जाँदा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई?
सबैलाई के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तिजको शुभकामना, अनि दाजुभाइहरूलाई पनि तिजको शुभकामना। अहिले धेरै दाजुभाइहरूले तिजका गीतहरूमा नाचिरहनु भएको, तिजका गीतहरू गाइरहनु भएको छ अवस्थामा छ।
गाइरहनु भएको।
र यति भन्दै मलाई यहाँसम्म आएर केही कुराहरू राख्ने अवसर दिनुभयो, मौका दिनुभयो, गीतहरू गाउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु न्युज हाउस नेपाललाई भन्दै हाम्रो क्यामेराम्यान भाइ हुनुहुन्छ, हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिदी, आफ्नो व्यस्तताको बावजुद पनि, अस्वस्थताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै।
धन्यवाद। तिजैको मेला चाहिँ पक्कै पनि एकचोटि सर्च गरेर हेरिदिनु होला। उमा श्रेष्ठ सर्च गर्नुभयो भनेदेखि पक्कै पनि मलाई माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। धन्यवाद।
अनि यहाँका सङ्घर्षका दिनहरू चाहिँ अब सङ्घर्ष गरिरहनु भएको छ, अझै पनि धेरै चाहिँ सफलता मिलोस्, रात्रिकालीन व्यवसायलाई पनि सरकारले उचित मूल्याङ्कन गरोस् होइन, राहतको प्याकेजहरू ल्याइदियोस्। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार।